नमस्कार, कार्यक्रम चासोमा तपाईँलाई स्वागत छ। म जीवन रानवार। कार्यक्रम चासोमा हामी समसामयिक विषयवस्तुमा रहेर कार्यक्रम तयार पार्ने गर्दछौँ। कार्यक्रम चासोमा हामी माडीभित्रका विभिन्न समसामयिक घटनाक्रमका विषयमा तपाईँहरूको माझमा देखाउने गर्दछौँ। कार्यक्रम चासोमा आज हामीले माडीको सडकको विषयमा कार्यक्रम तयार पारेका छौँ। करिब करिब 1.5 वर्ष अगाडि यहाँको बाटो निर्माणका लागि भनेर आशिष कन्स्ट्रक्सनले ठेक्कामा लिएको यो सडक खण्ड अझै निर्माण सम्पन्न हुन सकेको छैन। यहाँ अहिले ग्राभेलिङको काम सकिए पनि यो धुलोले गर्दा यहाँका स्थानीयवासीलाई हिँड्न र घरमा बस्न पनि गाह्रो परिरहेको छ। यस्तो अवस्थामा माडीका जनताहरू के भनिरहेका छन्, आखिर यो बाटो किन बनिरहेको छैन, यहाँको खासमा समस्या के हो, आशिष कन्स्ट्रक्सनले के भन्छ यो विषयमा र यहाँका स्थानीय के भन्छन् भन्ने विषयमा आजको कार्यक्रममा तपाईँहरूको माझमा देखाउन गइरहेका छौँ। कार्यक्रम चासोमा आज हामीले माडीभित्रको सडकको विषयमा कार्यक्रम तयार पारेका छौँ। ठेकेदारले सम्झौता अनुसार काम नगर्दा नारायणगढ माडी ठोरी सडक खण्डमा यात्रा गर्ने यात्रीहरू पानी पर्दा हिलो त घाम लाग्दा धुलो खेप्न बाध्य भएका छन्। अहिले मनकट्टाबाट बगैसम्म एकै पटक निर्माण कार्य चलिरहेको छ। आशिष कन्स्ट्रक्सनले जिम्मा लिएको यो सडक खण्डको अहिले काम ठप्प हुँदा धुलो उडेर बस्न नसकिएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। साना ठुला गरी यो सडक खण्डमा दैनिक सयौंको संख्यामा सवारी साधनहरू गुड्ने गर्दछन्, तर सुखले यात्रा गरेको कसैले पनि बताउँदैनन्। स्तर वृद्धिको क्रममा रहेको यो सडक खण्डको अधिकांश भागमा घाम लाग्न साथ अत्याधिक धुलो उडेर मानिसले चिन्न नसक्ने अवस्थामा पुग्दछन्। सडक धुलाम्य बन्दा दुर्घटनाको जोखिम पनि उत्तिकै मात्रामा बढेको छ। अगाडि पछाडिका सवारी साधनहरू नै नदेखिने गरी धुलो उड्ने गरेको कारण सामान्य खालका दुर्घटनाहरू यहाँ भइरहेका हुन्छन्। पहिले कालो पत्रे रहेको ठाउँमा समेत अहिले स्तर उन्नतिको लागि भन्दै सडक भत्काउँदा सडकभरि खाल्टा खुल्टिरहेका छन्। नगरपालिका बन्न न्यूनतम पूर्वाधारभित्र पर्ने सडक सञ्जाल नै राम्रो नहुँदा यात्रा गर्दा धेरै गाह्रो परेको स्थानीयले बताएका छन्।
बनकट्टादेखि बगैसम्मको अवस्था हेर्दाखेरि बाटोको आजभन्दा लगभग 2 वर्ष अगाडिसम्म यो बाटो हामीले पिच देख्न सक्थ्यौँ। यहाँ हिँड्दाखेरि यो बाटोमा हिँड्दाखेरि धुलाम्य थिएन। यहाँ विशेष गरी दुईवटा कन्स्ट्रक्सन कम्पनीले यो बाटो बनाउनलाई सुरु गरेको थियो। त्यति बेला यो दुई खण्डमा बाँडिएको थियो त्यति बेला यो बाटो बनाउनका लागि। तर अहिले यो बाटो हेर्दाखेरि साह्रै माडीका जनताहरूलाई साह्रै आपतकालीन अवस्थामा पुगेका छन् माडीका जनताहरू। विशेष गरी बाटोमा हिँड्दाखेरि उड्ने धुलो धुवाँका कारणले गर्दाखेरि वायु प्रदूषण साथै घरका वरिपरि रोपिएका फुलहरू पनि धुलामै देख्न सकिन्छ। बाटोमा राम्रो मास्क नलागिकन हिँड्न सक्ने कन्डिसन छैन। अहिले माडी नगरपालिकाले यो बाटो बनाउनका लागि आशिष कन्स्ट्रक्सनलाई ठेक्का दिएको भन्ने त सुनिएको छ, तर अहिलेसम्म पनि त्यो कामलाई सुचारू हुन सकेको छैन। विशेष गरी आशिष कन्स्ट्रक्सनले उसले आफ्नै किसिमको कर्सर ढुङ्गाहरू के अरे निर्माण गरेर मात्रै यो माडीको बाटोमा पिच गर्ने भन्ने कुरा सुनिएको छ। त्योमा कतिको सत्यता छ अथवा योले कति नै समय लिने हो त अहिले यकिनको साथ भन्न त सकिएको छैन। तर जुन किसिमको यो बाटो छ यसले माडीका जनताहरूलाई एकदमै हैरान कटाएको छ।
यातायात व्यवसायीहरूले पनि धुलो र हिलो सडकका कारण यातायात सञ्चालनमा निकै कष्ट खेप्नु परेको बताउँदछन्। मुख्यतया साना ठुला सवारी साधन गुड्दा बाटो अत्याधिक धुलाम्बे हुने गरेको छ। सडक धुलाम्बे हुँदा त्यस वरपरका व्यवसायी तथा स्थानीयवासीहरू प्रभावित भइरहेका छन् भने बाटोमा हिँड्ने पैदल यात्रुसँगै दुई पाङ्ग्रे, तीन पाङ्ग्रे र साना ठुला सवारी साधनमा यात्रा गर्नेहरूले समेत असहज महसुस गरिरहेका छन्। धुलोको कारण विभिन्न स्वास्थ्य समस्याहरू समेत देखिन थालेको स्थानीयवासीहरूको गुनासो रहेको छ।
अब यहाँ बाहिर बसेर चाहिँ हामी गफसफ केही गर्न सकिँदैन। अनि त्यो धुलोले गर्दा एकदम ज्यानै पुरा धुलै धुलो हुन्छ। अनि बालबच्चाहरूलाई पनि एकदम रोगी हुन लाग्छ अनि खोकीहरू ज्वरो आउँछ। अनि पशुपन्छी पनि यहाँ बाहिर चाहिँ बाँध्नै सकिँदैन। त्यस्तो गर्दाले यहाँ अनि नजिकै छ घाँस भुसा काट्नलाई राखेको हो, त्यसमा धुलै धुलो परेर अनि त्यो घाँस खुलाउनै मिल्दैन काटेर।
हामीलाई धेरै हानि नोक्सानी पुर्याएको छ यहाँ। कपडा धुलो हुने, घरभित्र धुलो हुने, बिस्तरहरूमा पुरै धुलो हुने, यहाँ सानो सानो बच्चाहरू हुन्छ खेलिराखेको, बिमार पनि पर्ने, धेरै थरीको नोक्सानी पुर्याएको छ कि धुलोले, यो बाटोको धुलोले।
बरुवा र बसन्तपुरको मुख्य बजार बाहेक अन्यत्र सबैतिर बाटोमा ग्राभेल बिछाइएको छ। सडक कालोपत्रे गर्ने ठेक्का पाएको आशिष निर्माण सेवाले समयमै कालोपत्रेको काम सुरु नगर्दा बाटोमा धुलोको समस्या बढ्दै गएको हो। यो कम्पनीले वर्षायाम सकिएर दशैं सुरु हुनु अगावै माडीको बाटो कालोपत्रेको काम सुरुवात गरिने बताएको भए पनि हालसम्म पनि सडक कालोपत्रे काम सुरु हुन सकेको छैन। ठेकेदारले निर्माणाधीन सडकमा धुलो नियन्त्रणका लागि पानी नहाल्दा विशेष गरी मोटरसाइकल र साइकलमा यात्रा गर्ने यात्रु तथा पैदल यात्रीलाई सकस भएको छ। स्थानीय व्यवसायीले पनि नगरपालिकाले विशेष पहल गर्न आग्रह गरेका छन्।
धुलो उडिरहेछ, अब जम्मै पसलहरूमा पनि जम्मै धुलो छिरिरहेछ। अब खाना पकाउने ठाउँहरूमा त्यस्तै धुलो गइरहेछ। अब जति छोपे पनि धुलोले निकै समस्या परिरहेछ। दिनको 7 चोटि 8 चोटि बढ्दा पनि हुँदैन। त्यही हो, अरू के हो नि र। त्यही हो, नगरपालिकाको स्रोत साधनहरू थियो, दिनको एकचोटि दैनिकी बिहान बेलुका चाहिँ पानी छरिदियो नि यो बाटोलाई अलि हामी व्यापार गर्ने मान्छेलाई सहज हुन्थ्यो। अब स्रोत साधन नभएर होइन भएका छन्, त्यतिकै थन्किरहेका होलान् अथवा के कतै काममा होलान्। अब त्यो चाहिँ सदुपयोग गरिदिए हुन्थ्यो। पहिला पहिला त पानी अलिअलि दमकलले छर्के जस्तो गर्ने थियो, अहिले त त्यो पनि छैन। चाँडै बाटो बनिदिए हामीलाई केही सहज हुन्थ्यो व्यापारमा। अहिले चाहिँ यस्तो फोहोरको कारणले गर्दा नि कस्टमरहरू ग्राहकहरू चाहिँ नआउने है, फोहोर छ, धुलो धुलो हुन्छ, बस्ने ठाउँमा धुलो पर्छ भन्ने यस्तो कुराहरूले व्यापारलाई असर निकै परिरहेछ।
यो क्षेत्रमा यातायातका साधन गुड्दा र हावा चल्दा धुलोले आकाश नै छोपिए जस्तो हुन्छ भने त्यही धुलोले वरपरका बस्ती तथा रुख बिरुवा ढपक्क ढाक्ने गर्दछ। धुलोले शरीर छोप्छ अनि मान्छे नै चिन्न गाह्रो पर्छ। यता निर्माणको जिम्मा पाएको आशिष कन्स्ट्रक्सनले भने चितवन निकुञ्ज अन्तर्गतको कसरा चेकपोस्टले गर्दा काम गर्न अप्ठ्यारो भएको आरोप लगाएको छ। कन्स्ट्रक्सनका रोहित भट्टराईले अहिलेसम्म जम्मा 30% मात्र काम सकिएको बताउँदै जेठसम्म सबै ठाउँको कालोपत्रे सक्ने दावी गर्नुभयो। अबको 3 महिनाभित्र कालोपत्रेको काम बल्ल सुरु गर्ने उहाँको भनाइ छ।
हामी आफैले पनि महसुस गरेको कुराहरू हो। फेरि पनि हामीले त्यो जुन ग्राभल बिछाएको छ फेरि पनि त्यसलाई अब स्पेरिफाई गरेर माथिल्लो लेयरमा जोतेर फेरि पनि हामीले त्यो स्टेपको काम गर्नै पर्ने हुन्छ। त्यसपछि मात्र अब हामीले माथिल्लो लेयरहरू गिटीहरू हाल्छौँ। गाह्रो त एकदम हामी आफैले पनि महसुस गरिरहेका छौँ। अब यो सबै यो खोला नाला आदि इत्यादि कुराहरूले गरेर निकुञ्जको क्षेत्र पर्ने भएको पनि काममा चाहिँ ढिलो हुन बाँकी हो। यो मागमा कन्ट्र्याक्ट हजुरको जेठ महिनासम्म चाहिँ हाम्रो टाइम एक्सटेन्सन मागेको छौँ। अब सँगसँगै प्यारल रूपमा अब जति पनि हाम्रो योभन्दा माथि कामहरू छ सबै त्यो क्रसरबाट उत्पादन भएको गिटी मेटेरियलमै भर पर्ने काम भएको हुनाले काम रोकिन्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दैन। इस्टाब्लिस गरेर हामीले कन्टिन्यू काम गर्न पाइयो भने हजुरले हामीले तपाईँको अवधिभित्र हामी काम पनि सम्पन्न गरेर भ्याउनेछौँ। त्यो प्रोजेक्ट बेसिस क्रसर मात्रै हामीले आफ्नो प्रोजेक्ट बेसिसमा चाहिने क्वान्टिटीहरूको लागि मात्र स्थापना गरेर टेम्पोरेरी क्रसर हो। हामीलाई पुग्ने मेटेरियलहरू सबै पूर्ण रूपमा उपलब्ध भइसकेपछि हामीले क्रसर उठाएर फेरि ब्याक गर्छौँ त्यसलाई। अब 1 मन्थ जति हाम्रो क्रसर इन्स्टलमेन्टमा जान्छ, त्यसपछि हजुरको प्रोडक्सन गर्नु पऱ्यो, 1 मन्थ जति प्रोडक्सनमा जान्छ। प्रोडक्सन हुँदै गर्दै गर्दा पनि हामीले थाल्यौँ भने जे हजुरको 2-2.5 महिना पछि अब कालोपत्रे काम गरेर सुरु गर्न सकिन्छ कि भन्ने आश गरेर हामीले पनि सुरुवात भएको 15 किलोमिटर हामीलाई गर्न अराउन्ड 2 मन्थ जति लाग्छ, 1.5 देखि 2 महिना लाग्छ। कुञ्जबाट सहज भयो, नगरपालिका स्थानीयबाट सबैबाट सहज रूपमा यही रूपमा काम भयो भने जसरी पनि हामीले भ्याउने टार्गेट राखेको छौँ।
अन्तमा सरकारले ठेक्का लगाउँछ, ठेकेदार समयमा काम सक्दैनन्, फेरि म्याद थपिदिन्छ, ठेकेदार फेरि पनि काम गर्न सक्दैनन्, फेरि पनि म्याद थपिन्छ, तर निर्माण कार्य अझै अघि बढ्दैन। यसरी सधैँभरि के माडीका जनता धुलामै भएर बस्ने? अब नगरपालिकाले पनि सोच्नुपर्ने हो कि?
तपाईँहरूले सबैको आवाज सुनिसक्नु भएको छ। सबैले भन्ने नै यही हो, तर गर्ने फरक हो। तपाईँहरूको माझमा अघिल्लो सिलसिलामा पनि यस्तै कुराहरू देखाएका थियौँ। आज माडीको सडकको विषयमा कार्यक्रम तयार पारेका छौँ। सडक भन्ने बित्तिकै महत्त्वपूर्ण पूर्वाधार मध्येको एक हो, तर माडीको मुख्य सडक खण्ड जुन नारायणघाटले जोड्ने सडक खण्ड छ, यो नै अहिले कालोपत्री गरिएको छैन। धेरै लामो समय भइसकेको छ यो बाटोमा कालोपत्री नभएको, तर यहाँका स्थानीयवासी भने यहाँको धुलो खाइ खाइ मर्ने अवस्थामा पुगिसकेका छन्, तर यहाँ कसैलाई मतलब भने छैन। तपाईँहरूलाई जानकारी दिन चाहन्छु, यहाँका स्थानीयले पनि के भनेका छन् भने चाँडोभन्दा चाँडो यहाँको बाटो कालोपत्री हुनुपर्दछ। आखिर यो कालोपत्री किन रोकियो, के कारणले रोकियो भनेर यहाँका मानिसलाई केही जानकारी छैन। खासमा के कारणले यो रोकियो त्यो भित्री कुरा उनीहरू आफै जानुन्, तर हामी यति भन्न चाहन्छौँ बस यो बाटो चाँडोभन्दा चाँडो बन्नुपर्छ। आखिर किन बनेन, यो सबैको आफ्नो स्वार्थको विषय होला, तर यो बाटो हामी यति भन्छौँ, यो बाटो चाँडै बनाउनु पर्दछ। पुस माघको समयसम्म भन्दा पनि त्योभन्दा अगाडि नै सक्ने तरिकाले र मजबुत तरिकाले सडक बनाउनु पर्दछ। कालोपत्र भएको खण्डमा नगरपालिकाले धेरै सुविधाहरू पाउनेछ। धुलो उड्दै जनताहरूले यात्रा गरिरहेको परिस्थितिमा अब केही समय पछाडि धुलो नउड्ने र चिल्ला कारहरू आउने वातावरण बनाउनु पर्दछ नगरपालिकाले। यसमा सबै नगरपालिकाका जनप्रतिनिधि र स्थानीयहरूको पनि सहयोग हुन जरुरी रहेको छ।
कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। अर्को श्रृङ्खलामा अर्को नयाँ विषयवस्तुको साथमा तपाईँहरूको माझमा फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम चासोबाट म जीवन राणाबाट छुट्टिन्छु। नमस्कार।